गृहमन्त्री रमेश लेखकको दैनिक 50 लाखको काण्ड र त्यसमा केपी ओलीको संलग्नता अथवा केपी ओलीको बल्छी दाउ कहाँनिर छ भनेर म तपाईँलाई आज एउटा एकदम खतरा राज भनिदिन्छु। लगभग लगभग यो विषयमा अहिलेसम्म चर्चा भएको छैन, कसैले सोचेका पनि छैन यो विषय, किनकि यत्तिका दिन भइसक्दा पनि प्रधानमन्त्री केपी ओली चुपचाप भएका छन्, नत्र आफ्नो क्याबिनेटको मन्त्रीको विरुद्धमा केही हुने बित्तिकै बोलिहाल्ने केपी ओली चुपचाप भएका छन्। तपाईँहरूलाई म एकदम खतरा कुरो के भन्छु भनेदेखि सुन्नुहोला, केपी ओलीले काङ्ग्रेसलाई साइजमा राख्न, आफ्नो मुठीमा राख्न फालेको जाल हो यो। तपाईँलाई लाग्दैन गृहमन्त्री रमेश लेखक र गृह मन्त्रालयको मातहतमा रहने अध्यागमन विभागमा अख्तियारले गएर छापा हानेर पनि त्यहाँको प्रमुखलाई समातेर गृहमन्त्रीसम्म नाम मुछेर बाहिर समाचार लिएर आउन सक्ने कुनै हैसियत नेपालमा कुनै प्रणालीभित्र छ होला अहिलेसम्म? अख्तियारले प्रधानमन्त्री अथवा गृह मन्त्रालयको मातहतमा रहेका कुनै पनि क्षेत्रमा गएर त्यसै झ्याप्पै हात हालिहाल्न सक्ने संयन्त्रै छैन, किनकि अख्तियार पनि राजनीतिक दलको सेटिङ अखडै छ, त्यो पनि त्यहाँको प्रमुख पनि राजनीतिक दलले नै भर्ती गर्ने हुन्, एमाले सम्बद्ध छन् त्यहाँनिर अहिले। अब कुरोको चुरो कहाँनिर हो भन्दाखेरि जब काङ्ग्रेसले गभर्नर पायो, गभर्नर पाइसके पछाडि काङ्ग्रेसले आफ्नो रूप फेर्न थाल्यो। कसरी भनेदेखि उसलाई चाहिए गभर्नर थियो, पाइगयो। अब एमालेसँग बस्यो भने एमालेलाई अन्य पदहरू सुम्पिनुपर्छ, बरु यसलाई छोडेर माओवादी अथवा अन्य दलहरूसँग मिलेर हैन आफू सरकारमा आफू प्रमुख सरकारको नेतृत्व गरेर सरकार बनाउने रणनीतिमा काङ्ग्रेस लागेको सुइँको पाए पछाडि काङ्ग्रेसलाई मुठीमा राख्न र साइजमा ल्याउनलाई ओली, जो नेपाली राजनीतिक खेलाडीका सबभन्दा कूटनीतिक मानिन्छन्, यति राम्रो चाल चल्ने मान्छे हो ओली, उनले के गरे भन्दाखेरि सिधै काङ्ग्रेसको मुटुमा हमला गरिदिए। काङ्ग्रेसको मुटु कहाँ भन्दा गृह मन्त्रालय, गृहमन्त्री जो काङ्ग्रेसकी भाउजूका पनि सबभन्दा नजिकका मान्छे, देउवाका पनि नजिकका मान्छे र काङ्ग्रेसको मेरुदण्डको रूपमा रहेको गृह मन्त्रालय, प्रधानमन्त्रीदेखि पछाडि काङ्ग्रेसको सबभन्दा ठुलो मन्त्रालय गृह मन्त्रालय। त्यसैले उनी माथि नि उनकै घाँटी समाइदिइसकेपछि काङ्ग्रेस चुपचाप हुन्छ, काङ्ग्रेस केही समयको लागि चुपचाप लाग्छ। देउवाले प्रचण्डसँग मिलेर सरकार बनाउने मात्रै नभएर पूर्व राजावादीहरूसँग पनि मिलेर केही छलफलहरू चलाएको ओलीले सुइँको पाइसकेका थिए। त्यसैले आफ्नो सरकार ढल्न आँटेको देखेर ओलीले आफै लगेर अख्तियार जाग दिएका हुन् एयरपोर्टमा र त्यो अख्तियार काण्डमा रमेश लेखकलाई मुछिदिएका हुन्। मुछ्नुको मतलब उनलाई संलग्नता, उनको संलग्नतालाई खुलाइदिएका हुन्। यसो भनिरहँदा रमेश लेखक चाहिँ पूर्ण रूपमा चाहिँ निष्कलङ्क छन् अथवा उनले एयरपोर्टदेखि भ्रष्टाचार गरेका छैनन्, खाएको छैन भन्न खोज्या होइन, खाएका होलान्, उनले एक्लै नखाएका पनि हुन्छन्, उनले केही भाग ओलीलाई पनि पुर्याएका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर गृह मन्त्रालयको मातारमा रहेको अध्यागमन विभागमा अख्तियार गरेर सिधै त्यसै छापा हान्ने, प्रमुखलाई समात्ने गरेको हैसियत नेपालको प्रणालीमा छँदै छैन। यो ओलीको चाल हो, काङ्ग्रेसले बल्ल बुझ्दैछ ओलीको चाल। अनि एउटा कुरो केपी ओलीले भन्दै आएका छन्, 16 महिना 17 महिना पछाडि किस्तीमा राखेर प्रधानमन्त्री पद देउवालाई दिने हो भनेर। बुझ्नु भएको छ, किस्तीमा राखेर दिने भनेको के हो? दान दिने हो, भिख दिने हो, भिक्षा दिने हो। तर सहमति अनुसार त देउवाले स्वत पाउनुपर्ने कुरा ओलीले बारम्बार किन दोहोऱ्याइरहेछन्? किन भन्दाखेरि कतै देउवाले बिचैमा अर्को गठबन्धन बनाएर मलाई धोका दिन्छन् कि भनेर फकाइराखेका छन्। एउटा कुरो सत्य के हो भने ओलीले त्यो 16-17 महिना पुगेपछि देउवालाई 1, 2, 3 प्रधानमन्त्रीको पद दिनेवाला छैनन्, कुनै पनि हालतमा दिँदैनन्। बरु प्रचण्डलाई दिएर आफू सत्तामा बस्छन्, भरिसके आफै प्रधानमन्त्री भएर माओवादीलाई भित्राउन खोज्छन्। अझ त्यतिले मात्रै पुगेन भने ओलीले थुनामा रहेका रवि लामिछानेलाई निकालेर पनि राजसपालाई सरकारमा ल्याएर काङ्ग्रेसलाई त्यतिखेर गलत ल्याउँछन्। यो कुरो लेखेर राख्नुहोस्, किनकि केपी ओली नेपाली राजनीतिको बुवासो हुन्, यतिको धुर्त लगभग अरू छैन। भन्ने गर्छन् मान्छेहरूले प्रचण्ड खेलाडी हुन्, प्रचण्ड पनि खेलाडी राम्रै खेलाडी हुन्, तर केपीको अगाडि प्रचण्ड पनि निकै कम खेलाडी मानिन्छन्। केपी त्यति धुर्त छन्। हिजो तिनै केपीले राजेन्द्र लिङ्गदेनलाई झापा 3बाट जिताएको होइन, अहिले तिनै राजेन्द्र लिङ्गदेन राजावादीको आन्दोलन नेतृत्व गरेर हिँडिरहेका छन्, तर तिनलाई पनि ओलीले साइजमा ल्याउँछन्, यो कुरो लेखेर राख्नुहोस्। त्यसैले अहिले रमेश लेखकलाई फसाइएको हो, मतलब काङ्ग्रेसलाई साइजमा ल्याउन लागि। अनि काङ्ग्रेसको इतर समूह बोल्न थालिसकेको छ, शेखर कोइराला, सुनिल शर्माहरू बोल्न थालिसक्यो कि लेखकले राजीनामा दिनुपर्छ भनेर। किन भन्दाखेरि केही कथम देउवाले सरकार छोड्छु भन्यो भनेदेखि काङ्ग्रेस फुटाएर भए पनि ओलीले इतर समूहलाई ल्याएर पनि सरकार बनाइन्छ फेरि।